प्रदिशः।
हरे सप्तद्वीपनिवासिनाम् आब्रह्म भुवनाल्लोकानिदमस्तु तिलोदकम्। यत्र क्वचन संस्थानां सुतृष्णो महतात्मनाम् इदमाक्षयमेवास्तु मया दत्तं तिलोदकम्। जीवराशिभिराकीर्ण अण्डकोशान् कृपो महान् तन्मूलत्वादच्युतेज्याः सर्वजीवात्मतर्पणम्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राम हरे देवेश प्राण परमेश्वर। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। तपाईँलाई होइन, बच्चालाई। हरे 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 राम हरे राम हरे राम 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 हरे हरे, हरे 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 राम। यज्ञाय धर्मपतये विधिने पुणाय योगाय शान्तिशिरसे प्रगतीश्वराय नारायणाय हरे नमः। ध्यायन्तु भूतानि शिवं नितो धिया मनश्च भद्रं भजता मोक्षजे आवेशितं पतिरप्यहैतुकी सम्पूर्णको जय खुसी खला।
ए अलिकति यता हेर्छु।
जलफल सम्मेलन, सोध्र पूजा आदि कार्यक्रम हुन्छ। यदि कसैलाई सखी पूजा गराउनु छ भने हाम्रो हरिदाई अथवा केशव दुईजना मध्ये एकजनालाई सम्पर्क राख्न सकिबक्सनुहुनेछ। हरे नमः।
हात जोडेर बस्नु हजुर।
सीता उप्रेती पनि आउनु, सीता उप्रेती। सीता उप्रेती। त्यस्तो गुरु परम ब्रह्म स्वरूप जानी गर्छु अति भय देखेर जीवन छटपट सदा हरिनाम बोल्छ। त्यस्तो पवित्र पदमा मनोआश्रय गुरु बिना हे मुरारी, तिम्रै अनुग्रहमा खोजिरहेछु खाली। खुलाइदेऊ पथ मिल्दछ त्यो कसोरी, पर दुख निज पाउन् क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मसाली। श्री राधे जय राधे श्री राधे श्री राधे राधे प्रिया प्रिया श्री राधे जय राधे श्री राधे जय राधे राधे प्रिया प्रिया राधे प्रिया। जय राधे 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 प्रिया प्रिया राधे राधे प्रिया प्रिया भन्न सक्छौँ। त्यो संसारी व्यक्ति त क्षणिक मात्रै हो, जसको शरणमा नगई ब्रह्मालाई पनि सुख छैन। समस्त प्राणी मात्रको एकमात्र शरणीय भगवान श्री हरि हुनुहुन्छ।
जरायुष्मान न बाधते। नारदजीले भन्नुभयो सनकादिलाई, हजुरहरूलाई बुढ्याइले छुँदैन, सबभन्दा जेठो भएर पनि सबभन्दा कान्छो जस्तो देखिनुहुन्छ। त्यस कारणले बुढाबुढी हुन कसैलाई मन पर्दैन, बुढेसकाल बहुत गाह्रो हुन्छ देखिएको हुनाले। त्यस कारणले बुढा नहुने हो, बुढी नहुने हो भने हरि शरणम हुनैपर्छ। जय राधे, हरि शरणम। कुनै महापुरुषले भन्नुभएको छ, बुढाबुढी नहुने मन्त्र के हो त भन्दा हरि शरणम। सदा सर्वदा 5 वर्षको सधैँ उत्साह, सधैँ उमङ्ग, सधैँ निश्चलता, कहीँ कहिले पनि छलकपट। त्यो 5 वर्षको बालक होइन, साना सानालाई के को छलकपट छ, जे देखे त्यही भनिदिन्छन्, जस्ताको तस्तै। आज समादरणीय भक्तवृन्द, परमप्रभु श्री हरिको असीम कृपा, श्री परम पूजनीय नामावतार राम गुरुको अतुलनीय कृपाबाट कतिपय श्री पूज्य हजुरबुवा सवारी भएको र यो बालगङ्गा सङ्कीर्तन भवनको यो भूमिमा शिलान्यास गर्ने अमर शिरोमणिज्यू पण्डितजी लगायत समस्त रामका प्रेमीजनहरूको अथक प्रयास स्वरूप आज यो बालगङ्गा सङ्कीर्तन मण्डल यो अवस्थामा अगाडि बढिरहेको हामीले पाएका छौँ। आजभन्दा ठिक 26 वर्ष अगाडि पोहोर 25औं वार्षिक महोत्सव भयो। यो वर्ष 26औं वार्षिक महोत्सव पनि विशेष गरेर मनायौँ। नारायण महायज्ञ श्रीमद् भागवत सहित आज एकाह नारायण महायज्ञ सहित मनाइरहेका छौँ। र त्यो दिन पण्डितजी लगायत हाम्रो जनार्दनजी, पिता माताजी, प्रिय अतुल बाबु लगायत 6 बस सायद हैन जनकपुरमा नारायण महायज्ञ सम्पन्न गरेर 6 बस भक्तहरूको बालगङ्गा सङ्कीर्तन मण्डलबाट प्राप्त स्वागत। अहिले त सबै कुरा पुगेको छ। त्यो बेला गाडी पनि कम्ती कम्ती मात्रै आए पनि खान्डाङ खुन्डुङ बाटो है। त्यो बेला जुन स्वागत सत्कार र स्नेह जुन समर्पण यहाँहरूबाट प्राप्त भएको आज त्यसकै फलस्वरूप यो रूपमा अगाडि बढिरहेको छ उत्साह र उमङ्गका साथ। यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अझ फलोस् फुलोस् र आज अमर अखण्ड हरिनाम सङ्कीर्तन मण्डलको सञ्चालकत्वमा यो जुन कार्यक्रम भइराखेको छ, मैले आजभन्दा ठिक 20 वर्ष 19 वर्ष पूर्ण भएर 20 वर्ष लागेछ त्यो दिन सम्झेँ। अब सबै पाल्नु भएको थियो, पिताजीहरू पनि आमा पनि। 63 सालको कुरा हो। मेरो भागवतको कार्यक्रम थियो नारायणघाटमा, पण्डितजी पनि पाल्नुभयो र त्यो दिन मलाई वचन दिनुभयो, एकचोटि 29 गते बाबु नआइकन हुँदैन। अब त्यहाँ भागवतको कार्यक्रम मध्याह्नमा, अब कर्ता पनि उस्तै, पण्डितजीको भावना, अमर शिरोमणिको भावनालाई जसले हृदयङ्गम गर्नुभएको छ, भक्तको भावनालाई जसले स्वीकार गरे त्यही त भागवत हो। भक्तले भनेको नमान्ने, म भागवत मात्रै भन्छु भनेर पनि के अर्थ भएन। त्यहाँबाट मध्याह्न छोडेर यहाँ करिब 4:30 बजे आयो। पण्डितजीले नाइ अजित बाबु आउनुहुन्छ, यहाँ पनि वचन, त्यहाँ पनि गएर नआइकन हुँदैन। अब त्यो के निबन्ध बाँधिदिबक्सेको रहेछ। अब यो अघि मलाई आरतीमा त्यही कुरा याद आयो, त्यहाँबाट किन आउनु परेन, कार्यक्रम भइरहेको छ, स्वयं पण्डितजी पाल्नु भएको छ, दादा आउनुभएको छ, गुरु परिवारको प्रतिनिधि त मेरो पिताजी नै आउनुभएको छ, अनि के कुरा कमी थियो? तर पनि कमी भएर होइन, मलाई त्यो आशीर्वाद एउटा त्यो भूमिसँग, यो बालगङ्गा जुन सङ्कीर्तन भवन यो भूमिसँग र यहाँका प्रेमीहरूसँग जुन एउटा सम्बन्ध, अटुट सम्बन्ध पण्डितजीले बाँधिदिबक्स्यो त्यो बेलामा, आज त्यसकै फलस्वरूप सायद 26 वर्षमा 26 चोटिभन्दा कम यो भूमिले खिचेको छैन, यहाँका भक्तहरूले खिच्नु भएको छैन, सायद एक दुईचोटि बढी नै भयो होला, हिसाब किन राख्नु, तर पनि हामी आउन पाएका छौँ। यो हाम्रो बलबुत्ताले होइन, हामीले जानेर होइन, खिचिएर एउटा जडलाई, एउटा लोहाको कणलाई, फलामको कण जड छ, त्यसलाई चुम्बकीय तत्त्वले जसरी आफूतिर आकर्षित गर्छ, त्यसै गरी यो भूमिले र यहाँका सज्जन भक्त सखा सखीज्यूहरूले जुन प्रकारको एउटा आकर्षणद्वारा हामी बार बार आउन पाएका छौँ, त्यस निम्ति यो भूमिप्रति र यहाँका प्रेमीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र यस प्रकार उत्साह उमङ्गका साथ जुन यो कार्यक्रम मनाइरहेको छ, मैले त बीचबीचमा अस्ति कीर्तनेश्वर भगवानको मा पनि आउन पाएँ, श्रावण महिनामा त्यसपछि बिचमा पनि आयौँ रामचन्द्र बाबु र म, रामले खिचिबक्स्यो। उत्साह बढ्दैछ, उमङ्ग बढ्दैछ। यहाँका भक्तहरू सखा सखीहरूले जुन गर्ने स्वागत सत्कार अब त्यो प्राप्त गरियो। अब त्यो जीवनमा पढ्ने कसरी हो? वृन्दावन गइन्छ, अब अन्य तीर्थ चाहिँ त्यो मन्दिर दर्शन गर्ने, त्यहाँका तीर्थ जलको दर्शन गर्ने, गङ्गाजीको दर्शन गर्ने गर्यो, यमुनाजीको अब स्नान गर्यो अथवा दर्शन गर्यो, सके स्पर्शन पनि गर्यो, नसके दर्शन गर्यो, त्यतिले मात्र पुग्दैन। त्यहाँ चाहिँ के त भन्दाखेरि ब्रजवासीहरूको घर घरमा गएर, गाउँ गाउँमा गएर त्यो ब्रजवासीहरूले जुन गरिने जुन स्वागत सत्कार हो, यो धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। र म अब बिच अनि त्यसपछि र यहाँ अब भगवान सबै शिव पनि आउनुभयो, भगवान विष्णु लक्ष्मी त विराजमान नै भइबक्सिन्छ। अब एउटा सुरक्षाको निम्ति हामीलाई मर्यादाको पाठ पढाउनको निम्ति हनुमानजीको पनि जरुरी भयो। हिँडेर आउनुहुन्थ्यो हनुमानजी, हाम्रो जनार्दनजी। अब यहाँ हनुमानको पनि अस्ति नै भक्तहरूको हृदयमा उदय भएको हो। अब यो माघ महिनामा जब हामी यहाँ कार्यक्रममा आउँछौँ पत्थरकोटमा, त्यो बेलामा मिलाएर 10 मिनट मात्रै भए पनि उपस्थित भएर त्यो शिलान्यासको कार्यक्रम गर्नेछौँ। अब यहाँबाट हजुरहरूलाई अवगत हुनेछ। त्यो बेलामा सबैजना आउनुपर्छ। तपाईँले यहाँ उपलब्ध भएसम्मको आउनुपर्छ, नत्र म एक्लै आउने, हरिदाई आउने, यता अम्बिका दाइहरू दुई चारजना बस्यो, मजै आउँदैन। आज हेर्नु त कस्तो सब आनन्द। म त मन्दिर पनि हो, मन्दिर त मेरो भने मन्दिरले बुझ्दैन, मन्दिरले भने अनि मेरो साथी आउँछ, को थाहा छ मेरो साथी? उयो नारायण मेरो साथी। सबैलाई भन्छ अरे अजित बाबु अनि भोलि महायज्ञ छ, सब आउनु। राधे राधे, जय राधे। उसले बहुत सम्झना गर्छ, किन निर्मल सम्झना। हेर्नुहोस् त, भजनमा जानु पाएन। ल यो कुरा पनि खोलिदियो ल है। हजुर हुन्छ, तिमीलाई भजनमा लिएर जानुहुन्छ, तिमी जहाँ सक्छौ त्यहाँ लिएर जा। हिँडेर जाने ठाउँमा गाडीमा जाने बेला तिमीलाई पनि उल्टी होला है। ल ल ल है, हाम्रो नारायणलाई यसो भजनमा हिँडाउने, राधे राधे। हुन्छ, छेउछाउमा गएर तिमीले यहाँ छोड्नु हुँदैन बाबु, यो तिमीले छोड्यो भने गडबड हुन्छ। तिमी यहाँको मुख्य, तिमीले दायाँ बायाँ रात छोडेर जानु हुँदैन। यहाँ यसो यादी विचार गर्नुपर्छ। तिम्रो सट्टा तिम्रो बा जानुहुन्छ। ल हरिशरण, पछि कुरा गरौँ। ल यहाँहरू सबैलाई शुभकामना। अब हनुमानको यहाँ मन्दिर बनेर हनुमानको विग्रह पनि स्थापना हुने कुरा हजुरहरूलाई अवगत गराउन चाहन्छु। सबैले ताली बजाउनु न। कीर्तन सुरु भएको छ। अहिले अखण्ड कीर्तनको दर्शन पाउनु भनेको दुर्लभ छ। एकचोटि भए पनि महिना दिनभित्रमा जानु होला। 19 गतेदेखि 26 गतेसम्म 12 जना साधक बसेर हरिराम सङ्कीर्तन हुने कुरा पनि हिजो निखिल बाबुले अवगत गराए। ल त्यसमा पनि यहाँहरूलाई निमन्त्रणा छ, सवारी होला। त्यसै गरी अब एकैचोटि बताउँछु है अन्तिममा। त्यसै गरी माघ 19 गतेदेखि हाम्रो दादाको, मुरारी दादाको शुभ सङ्कल्प अनुसार रामको कृपाबाट अहोरात्रि हरिराम सङ्कीर्तन सहित श्रीमद् भागवत सप्ताहमा हाइकिङ हुँदैछ। पोहोर स्थापना भएको भगवानको श्री विग्रह, सङ्कर्षणको श्री विग्रह दोस्रो वर्षगाँठको उपलक्ष्यमा सबैजना आउनुहोस्। त्यहाँ त आफू पनि बस्नु भएको दिनदिनै आउनु भन्छु म त। राधे राधे। दिनौँ आउनु, बिहान आउनु, दिनभरि बसेर फर्कनु। यसो निम्ता मान्न आस्था गरेर बरु भोलिपल्ट आउनु, त्यो दिन नपाए कमसेकम पनि एउटा सत्र पुरा गर्ने गरेर आउने तपाईँहरू है। बिहान आयो भने पनि मध्याहसम्म बस्ने, बेलुका आयो भने पनि पुष्पाञ्जलीसम्म बस्ने भन्नुभएको थियो। म अर्को साल चाहिँ म गर्ने हो भनेर अहिले पनि तपाईँले गएर भनिदिने, म आउनु पर्दैन। अब उहाँले अर्को साल हुनुहुन्छ, ए बुवा हुनुहुँदो रहेछ, ल राधे र ताली बजाइहाल्नु सब, राधे राधे। है मलाई उहाँको उ नै छ। अब मैले भनेपछि हुन्छ भन्नुभएको छ, मैले वार्षिकोत्सवलाई 29 गतेलाई पारेँ, किनभने उता अतुल स्मृतिको र यो कार्यक्रम नजुत्ने गरेर कसरी मिलाउँदा मिल्छ। अब कार्यक्रम चाहिँ हुन्छ कति कति गतेदेखि सुरु गर्ने, 29लाई हामीले छुनै पर्छ। 29 पूर्ण गरे पनि, 29 बिच पारे पनि, 29 सुरु गरे पनि उता 28 छुनुपर्छ, यता 29 छुनुपर्छ, एकतिर 27 छुनुपर्छ, एकातिर 1 छुनुपर्छ। त्यस कारणले यो चारवटा सङ्कीर्तन मण्डलहरूले यो कार्यक्रम गर्दाखेरि सबैतिर विचार पुर्याएर गर्नुपर्ने हुन्छ। राधे राधे। र उहाँको श्रद्धा छ, उहाँलाई भगवान्ले शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। र अर्को साल 83 सालमा कुलप्रसाद उप्रेतीज्यू उहाँको विशेष श्रद्धा अनुसार यही भूमिमा नारायण सप्तहोरात्रिय अमरखण्ड हरिनाम सङ्कीर्तन मण्डलको सञ्चालकत्वमा सप्तहोरात्रिय नारायण महायज्ञ सम्पन्न हुनेछ। ल ताली अब बजाउनुहोस्। अब दिन तय पछि विवाह महोत्सवको उपलक्ष्यमा उहाँहरू आएर यहाँ सबैसँग आशीर्वाद माग्नु भएको छ। अब म त तपाईँहरूलाई भन्छु आशीर्वाद, मसँग त के छ र दिउँ, शुभकामना मात्रै हो। तपाईँहरू स्वयं भगवान्को भक्त हुनुहुन्छ, पिता माताहरूको आदेश वाहक हुनुहुन्छ। एउटा माता र पितालाई भगवान्को रूपमा तपाईँहरूको परिवार, अब यो मैले भन्न सक्दिनँ हरिशा है। त्यस कारणले धेरै धेरै शुभकामना, यस्तै हँसिलो खुसिलो स्वस्थ मस्त व्यस्त रहेर यो रामको जुन यो कीर्तिमा जुन प्रकारको टेवा हजुरहरूबाट प्राप्त भएको छ, हजुरहरूको दम्पति, हजुरहरूको पितामाता, हजुरका सबै आज भाउजू पनि सकिनु भएको छ, दाई आउनु भएको छ, सबै परिवारप्रति हार्दिक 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 शुभकामना। हरि शरण। अनि पोहोरसम्म हाम्रो यसपालि यता हरिबाबु कहाँ बस्यो, पारो थियो हाम्रो भजनको खम्बा। अरे दाई मिल्छ, जसरी भए पनि मिल्छ भनेर आज एकादशी पूर्णिमा, आज तपाईँको 84 बल्ल आज पूर्ण भयो सखा। खोइ कता जानु है, ल एकचोटि उठेर ल 84 वर्षको आज 84 भक्तहरूको उपस्थितिमा यो कीर्तन भवनमा हामी पनि आउन पायौँ। तपाईँहरू दम्पति, तपाईँको नि गरे हो? वाह वाह वाह, क्या उज्यालो।
4 सालको त हो नि म, 4 सालकै हो।
साल थाहा छैन मलाई, राधे राधे, साल थाहा छैन। अब जे पनि दम्पतिको आज मलाई बोलिरहनु पर्छ भनेर मलाई औषधि ल्याएर दिनुभएको छ। ल बस युगल जोडी हाम्रो बुवा आमालाई धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। हरि शरण। अब चित्त बुझ्नु भयो होइन? मलाई खसखस खसखस लागेको थियो, कसरी भन्नु होला, 84 चोटि भन्नु भनेर। हरिदारी जान पाए हुन्थ्यो, के गर्नु भन्नुहुन्छ, के गर्नु के गर्नु, उहाँले पनि जबरजस्ती गर्नु सक्नुहुन्न। यहाँ 4 भइसक्यो, म पनि हुन्छ त नि, नत्र निज मारिदिन्थेँ, के गर्नु, यहाँ आउनु परिरहेछ, एउटा नियममा पनि चल्नु पर्यो। अनि मैले भने 29 गते उहाँको 84 पूर्ण हुन्छ। जय राधे हरि शरण। अनि धेरै धेरै शुभ। मैले धेरै वर्षदेखि एउटा भक्तलाई देखिरहेँ, सबैलाई देख्थेँ, सबै सेवामा लागेको, कसैलाई माला लगाइदिएँ, कसैलाई फुल लगाइदिएँ, कसैलाई
नारायण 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 नारायण।
को हो? हजुर हो? हजुरको सखीको नाम रसिका सखी, रसिका सखी, गुगा गाउँ। अब त्यो रस प्राप्त भएको छ, यस्तो रस पाएँ भनेर मुखले भन्न सकिँदैन। हरिशरण जसले पाए त्यसलाई नै हो। अघि त्यो पूजा गर्दा गर्दै हजुरको आँखाबाट जो रस बग्यो, मैले यसो हेरेँ रामले कत्रो प्रचलन गरिबक्स्या रहेछ, आँखाबाट अश्रुधारा बहाउनु भयो। धेरै धेरै हामी धन्य भयौँ। हजुरको सखीको नाम रसिका, गुगा गाउँ, रसघेरा। लक्ष्मी पौडेल। ती उभिँदा हुन्छ आमा हो, ती उभिबक्स छ। हजुरको सखीको नाम कुसुम हस्ता सखी, कुसुम हस्ता सखी, ग्राम गुगा, रसघेरा। त्यसपछि अम्बिका मैनाली, आदर्श चोक। को हो? हजुरको नाम चन्द्रदेवी सखी। अब नबिर्सनु होला है, यो ऋणु गरे हरिशरण। चन्द्रदेवी सखी, अभयङ्करी गाउँ, रसघेरा। त्यसपछि सीता उप्रेती। हजुरको सखीको नाम श्री प्रभा, कण्ठ गर्नुहोस् है, अभयङ्करी गाउँ, रसघेरा। अब हजुरहरूले भगवानको नाम कीर्तन गर्ने। हरे राम हरे
असती हो व्यर्थ वचन त्यो,
जुनमा हरि गाइन्न हरि,
हरि गाइन हरि।
सत्य त्यही हो मंगल त्यही हो,
सत्य त्यही हो मंगल त्यही हो,
मंगल जुन बोलीमा बस हरि। लक्ष्मण, कसैको पनि मनले यो भन्दैन कि पोहोर गएको त हो नि, उस्तै त हो नि भन्छ। कहिले 29 गते आउला हजुरहरू तडपिरहनुहुन्छ। पोहोरको स्वाद अलग छ, अहिलेको स्वाद अलग छ, सधैँ नयाँ हो। 26 वर्ष भइसकेपछि त पुरानो हुनुपर्ने नि, पुरानो छ र बताउनुहोस्, छैन? हो, यो हो उत्सव, यो हो सदा सर्वदा नयाँ, सदा सर्वदा। किनभने अनन्त रसयुक्त भगवान नाम, भागवत कथा हजुरले जतिपल्ट आवृत्ति गर्नुहुन्छ त्यहाँको रस नवीन नवीन रसको वयम तु न वितृप्याम उत्तम श्लोक विक्रमे यशृण्वताम रसज्ञान स्वादु स्वादु पदे पदे। किनभने असीमित आनन्द छ, अनगिन्ती आनन्द छ। अघि मलाई एकजना सन्त मैले देखेँ, सज्जन भक्त, रामको नाम लिनुभयो। उहाँले यो चिज त्यो सङ्घर्ष गरेर जुन बीजारोपण गर्नुभयो, कस्तो महान चिज गरिबक्सेको रहेछ भनेर अघि मलाई हात समातेर भावुक हुनुभयो उहाँ सज्जन। अहिले उहाँ राधे राधेमा गएर बस्नुभएको रहेछ नजदिकमा, सम्झाइदिनु भयो, रामको महिमालाई स्मरण गराउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ सखा। राम्रो त्यही हो, नूतन त्यही हो, राम्रो त्यही हो,
त्यही नूतन त्यही हो,
उत्सव त्यही हो, पुण्य त्यही,
उत्सव त्यही हो, पुण्य त्यही।
त्यही हो सोच्ने शोक समुद्र, त्यही हो सोच्ने शोक
त्यही हो सोच्ने शोक समुद्र,
जुन बोलीमा बसरी,
जुन बोलीमा बसरी,
जुन बोलीमा छैन मुरारी,
जुन बोलीमा छैन मुरारी,
त्यो केवल काकर छान,
त्यो केवल काकर छान।
शुद्ध छैन तर हरि छ भने त,
शुद्ध छैन तर हरि छ भने त,
त्यही हो भोली श्रेष्ठ महान।
त्यही हो बोली श्रेष्ठ महान।
पढे सुनेमा यो शुभ ग्रन्थ
पढे सुनेमा यो शुभ ग्रन्थ,
मिल्दछ आखिर ब्रह्मगति।
मिल्दछ आखिर ब्रह्मगति।
श्याम सनातन सत्य सुधाको, श्याम सनातन
सनातन सत्य सुधाको
चरण कमलमा गर्छु नति।
चरण कमलमा गर्छन्
आत्मा सुखमा मस्त भएका
आत्मा सुखमा मस्त भएका,
तर प्रभु लीलाबाट ती
तर प्रभु लीलाबाट
जसले ग्रन्थ बतायो जय होस् ती सुखमा पाप जति भाग्दछ सारा, दुःख हर्दछ सब गरे प्रणाम, दुःख त्यसकै पदमा गर्छु नति। नाम आखिरी साधन जान, अर्थ पापको भेद बुझ, दुःखलाई तिमी सम्झ प्रपञ्च, दुःखलाई तिमी प्रणामलाई निछावर। आओस् तिम्रो यसमा ज्योति, तिम्रो यसमा ज्योति, अनि पो बन्ला श्याम स्वरूप। तिम्रै हो यो छाया कृष्ण, तिम्रै हो यो गर स्वीकृति अब आफ्नो चिज,
नारायण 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 नारायण। नारायण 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 नारायण। गाडी आउँछ, अहिले आउँछ समुदायको गाडी, समुदायको आउँछ।
महोदय महोदय भन्छ। के छ दाइ?